संघीय संसदको सुरक्षार्थ खटिएका एक प्रहरी जवान मृत फेला परेका छन्। नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा नेपाल प्रहरीका एक जवान अजित गोलेको शव शौचालयमा फेला परेको हो। उनले शौचालयमा पसेर आफ्नो राइफलबाट निधारमा गोली हानी आत्महत्या गरेको प्रहरीले जनाएको छ। गोली पड्केको आवाज सुनेपछि सुरक्षामा खटिएका अन्य सुरक्षाकर्मीले शौचालयमा गएर हेर्दा आफैलाई गोली हानी मृत अवस्थामा भेटिएको प्रहरीको भनाइ छ। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
टिचिङले खोले। होटल सामने टिचिङ।